कल्पना गर्नुहोस्, नेपालका हरेक गाउँमा राम्रो सडक पुगेको छ। पहाडका भिरालो ठाउँहरूमा पनि सुरक्षित दोहोरो सडक बनेको छ। हरेक पालिकामा आधुनिक कारखाना सञ्चालनमा छ। हरेक गाउँमा गुणस्तरीय अस्पताल, विद्यालय, कृषि तालिम केन्द्र र युवाहरूलाई रोजगारी दिने उद्योगहरू छन्। सफा, हरियाली, व्यवस्थित स्मार्ट सहरहरू निर्माण भएका छन्। यो कुनै सपना मात्र होइन, यो हो हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको भिजन। श्रम संस्कृति पार्टीको मूल मन्त्र हो प्रकृति, संस्कृति र प्रविधि। आज नेपाल सरकारसँग विकासका लागि पर्याप्त बजेट छैन। राज्यको ठूलो रकम कर्मचारीको तलब, भत्ता र पेन्सनमै खर्च हुन्छ। यस्तो अवस्थामा ऋण लिएर मात्र विकास गर्ने पुरानो सोचलाई श्रम संस्कृति पार्टीले चुनौती दिएको छ। नयाँ भनाउँदा सरकार पनि पुरानो भन्दा अझ बढी ऋण अनि हतार गरेर लिएको सबैलाई अवगत छ। त्यसैले सबै गफले मात्र विकास गर्नेछन् र ऋणको भारी मात्र बोकाउनेछन्। त्यसकारण श्रम संस्कृति पार्टी बाहेक अरू सबै उस्तै हुन्, कुनै फरक छैन। अबको आशावादी पार्टी र लिडर हो श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङ। यदि देशको बजेट 14 खर्ब रुपियाँ छ भने श्रमदानको शक्तिबाट त्यही बजेटको 5 गुणासम्म विकास गर्न सकिन्छ भन्ने विश्वास श्रम संस्कृति पार्टीको छ। किनभने पैसा मात्र विकासको आधार होइन, जनशक्ति, इच्छाशक्ति र इमान्दारी पनि विकासका मुख्य आधार हुन्। धरानमा श्रमदानबाट खानेपानी आयोजना, वृक्षारोपण, सडक सुधार र विभिन्न विकासका नमुनाहरू देखाइसकिएको छ। यही मोडललाई देशभर विस्तार गर्ने योजना रहेको छ। हरेक पालिकामा कम्तीमा एउटा उद्योग स्थापना हुनेछ। गाउँमै उत्पादन हुनेछ, गाउँमै रोजगारी सिर्जना हुनेछ। किसानले आफ्नो उत्पादन बजारसम्म पुर्याउन सक्नेछन्। युवा विदेश जान बाध्य हुने अवस्था कम हुँदै जानेछ। शिक्षामा पनि नयाँ सोच ल्याइनेछ। विद्यार्थीहरूले हप्ताको 3 दिन कक्षा कोठामा अध्ययन गर्नेछन् भने 4 दिन कृषि, प्रविधि, उद्योग, निर्माण र जीवनोपयोगी सिप सिक्नेछन्। यसले बेरोजगार डिग्रीधारी होइन, उत्पादनशील नागरिक तयार गर्नेछ। आज पनि केही मानिसहरू हर्क साम्पाङको आलोचना गर्छन्, तर धेरैजसो आलोचना विकासको विरोध होइन, परिवर्तनको डर हो। जब सबैले अवसर पाउँछन्, जब श्रमको सम्मान हुन्छ, जब भ्रष्टाचार, झुट र ठगीको ठाउँ घट्दै जान्छ, तब पुरानो सोच भएकाहरूलाई त्यो मन नपर्न सक्छ। तर सत्य के हो भने हर्क साम्पाङले विकास, श्रम, आत्मनिर्भरता र जनसहभागिताको कुरा गरिरहेका छन् र यसरी हजारौं श्रमदाताहरूले साथ दिइरहेका छन्। यसरी हरेक पालिकामा हजारौं युवाहरूले हप्तामा एक दिन मात्र श्रमदान गरेमा जस्तो काम पनि यसरी सजिलै गर्न सकिनेछ। सबैले कुरा बुझेर आउने निर्वाचनमा श्रम संस्कृति पार्टीलाई बहुमत दिएर हर्क साम्पाङ प्रधानमन्त्री बन्नु भएमा 100% विकास यसरी देशैभरि हुनेछ। यदि यस्तो दिन आयो भने नेपाललाई हेर्नलाई विदेशीहरूको घुइँचो लाग्नेछ। नयाँ भिजन, नयाँ मोडेलको विकास हुनाले त्यसपछि नेपाललाई सबैले चिन्नेछ। जब सबैले विदेशीले चिन्छ, त्यसपछि मात्र विकास हुनेछ। होइन भने धेरै जस्तो देशले नेपाल पनि देश छ भन्छ, धेरै जस्तो देशले चिन्दैन नेपाल देश। त्यसकारण श्रम संस्कृति पार्टी एकचोटि सरकारमा जानुपर्छ, अनि मात्र देशको मुहार फेरिनेछ अनि विश्वले चिन्नेछ। अब समय आएको छ, गाली होइन, गाली नहुने गर्नेहरू आफै खरानी होला, केही रोग, केही दुर्घटना भएर मर्ला, किनभने सबै असत्यको गाली आरोप लगाएको छ। त्यस्तोमा जसले गरे पनि उसैलाई क्षति पक्कै हुनेछ। हर्क साम्पाङलाई जति नहुने गाली गरे पनि पछि गएर उसैलाई तपाई मात्र देशभक्ति, विकासको भिजन भएको, केही भ्रष्टाचार नगरेको इमान्दार प्रधानमन्त्री हर्क साम्पाङज्यू भन्ने दिन आउनेछ। त्यसैले समाधानको कुरा गर्ने, विभाजन होइन, सहकार्य गर्ने, निराशा होइन, आशाको बाटो रोज्ने। आउनुहोस्, मिलेर देश बनाऊ, श्रमको सम्मान गरौँ, विकासलाई साथ दिउँ। जय श्रम, जय विकास, जय नेपाल। धन्यवाद।